मित्रहरू, हामी धरान उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको नारायण चोकमा आएका छौँ। गत साल यहाँनिर श्रमदानबाट बनाएको कुलो थियो। चालु आर्थिक वर्षमा बजेट विनियोजन गरिएको छ भन्ने कुरो जानकारीमा आएको छ। वास्तविकता के हो त्यो पनि तथ्य जानकारी दिनेछौँ। अहिले भने आज यहाँनिर मध्याह्नमा वर्षा भएको छ र ठुलो बाढी आइरहेको छ, त्यो तपाईँलाई म देखाउन गइरहेको छु। यसरी जलमग्न भइरहेको छ। गत साल यहाँ मात्र यो लाइनमा श्रमदानबाट नाला बनाइएको थियो र चालु आर्थिक वर्षमा बजेट विनियोजन गरिएको भन्ने जानकारी आएको छ र आर्थिक वर्षको अन्त्यतिर आइसक्दाखेरि पनि यो बाटो बनिएको छैन। र हामी देख्न सक्छौँ यहाँनिर पानी यस्तो छ, पुरा डल्लिएर आएको छ माथिबाट र यहाँनिर ओभरफ्लो भएर गइसकेको छ। पानी यति बेला रहिसकेको छ तर आवात जावत गर्नका लागि निकै सास्ती भएको छ। यसलाई धरान उपमहानगरपालिकाले नहेरेको भन्ने स्थानीयहरूको जनगुनासो छ। र यता पसलहरू, घरहरू छ, ती घरहरूमा पनि डुबान पर्ने लगभग लगभग देखिन्छ। हामी यहाँको स्थानीयहरूलाई पनि सोध्नेछौँ। र यसरी जलमग्न भइरहेको अवस्था र यो पानी माथिबाट एकत्रित भएर आइसकेपछि यहाँ जलमग्न भएको छ। यसरी सफारीहरू दुई पाङ्ग्रेहरूलाई जानको लागि सास्ती भएको छ। अझ पर रोकिएको छ। यति बेला पानी रहिसकेको अवस्था, तर पानी रहिसक्दाखेरिको अवस्थामा पनि पानीहरू यसरी ओभरफ्लो भएर गइरहेको छ। अझ बाइक त यताबाट छिर्न नसक्ने अवस्था थियो केही समय अगाडि, र अहिले भने निकै मत्थर भइसकेको छ। एक घन्टा पनि पानी परेन होला सायद। बर्खा लाग्दाखेरि हप्ता 10 दिन 15 दिनसम्म पानी पर्ने, अहिले त यो अवस्था हो भने मनसुनको समयमा के हुन्छ होला भनेर हामी अनुमान गर्न सक्दैनौँ। अहिले हामी पर देख्न सक्छौँ दुई पाङ्ग्रेहरू रोकिरहेको छ, यसरी जबरजस्ती तरिरहेछ, लगभग लगभग जान सक्ने अवस्था हामी देख्न सक्छौँ। र यो पानी यसरी डल्लिएको छ। यो धरान उपमहानगरपालिका वार्ड नम्बर 10 को अवस्था हो र यो बाटो तत्काल नबनाउँदाखेरिको अवस्थामा हप्ता 10 दिनसम्म पानी पर्यो भने यसको वरपरमा रहेको घरहरू, यी बाटोमुनि रहेका घरहरू डुबान पर्ने लगभग लगभग देखिन्छ। र अहिलेलाई भने दुई पाङ्ग्रेहरू, तीन पाङ्ग्रे सबै यसरी आउने सक्ने अवस्थामा पुग्दै यसरी जाम भएर बसिसकेको र यो पानी देख्न सक्छौँ यसरी एकत्रित भएर यहाँनिर वाल लगाएर ब्लक गरिँदा र आधी पानी ओह्रालो जान्छ, आधी पानी तेर्सो जानुपर्ने हुन्छ। हामी एउटा मेडिकलमा आएका छौँ। यहाँ पानीभित्र पसेको हो,
होइन, पछि त
पसेको छैन, बाछिरा मात्र हो। अनि यहाँबाट पानी ओभरफ्लो भएर आउँछ कि आउँदैन?
अस्ति एकपल्ट आएको थियो, आज आएको
आज आएको छैन। अब यो मनसुन पर्दाखेरि मनसुनमा त अब हप्ता 10 दिनमा पानी पर्ने हुन्छ, त्यो बेला यता पानी पस्छ कि पस्दैन? गत साल पसेको थिएन।
अस्ति एकपल्ट पसेको थियो, पोहोर एकपल्ट पसेको। यो ड्रेन बनाएपछि चाहिँ पसेको छैन।
ड्रेन बनाइसकेपछि यो ड्रेन श्रमदान सहित धरान उपमहानगरपालिका बजेटमा बनिएको थियो होइन।
हजुर,
अब यो सडक बनाउनलाई पनि बजेट विनियोजन गरेको छ भन्ने सुन्नमा आएको छ, हामीले पनि हेर्नुपर्ने हुन्छ। तपाईँहरूले बुझ्नु भएको छ कि छैन, के छ यस विषय?
खोइ अस्ति एक गल्लीदेखि बनाउने यतापट्टिको साइडको ड्रेन भन्नुहुन्थ्यो, ठेक्का लागिसकेको छ भन्नुहुन्थ्यो, त्यो बनाउनु भएन,
अब त यो आर्थिक वर्ष अन्तिम अन्तिम समयमा आइसकेको पनि यति बेला सुरु गरेको छैन,
भइसक्यो अन्त छैन। खोइ अब अर्को वर्ष होला, लागेको छ अरे।
ठेक्का चाहिँ लागेको छ भन्छ। अर्को वर्ष त हुँदैन, यो यही वर्ष सक्नुपर्छ। यो वर्ष सकिएन भने बजेट फिर्ता हुन्छ।
अनि खोइ त अनि असर लागिसक्यो, अहिलेसम्म बनाउनु भएको छैन। खोइ
ठेक्का चाहिँ लागेको छ भन्ने सुन्नुभएको छ
यतापट्टि ठेक्का लागेर नि बनाउने भन्थ्यो।
यता वल्लोपट्टिको ड्रेनको लागि।
यो ड्रेन
अनि सडक बनाउने कुरामा के जानकारी छ तपाईँलाई?
सडकको त्यो ड्रेन बनाएर होला,
बनाइसकेपछि भनेपछि समग्रमा बजेट चाहिँ छुटेको छ कि छैन भन्ने कुरा तपाईँलाई थाहा छैन। बाटो ग्राभलिङ सहित ड्रेन सहितको।
यताको छुटेको अरे। यो यताको चाहिँ छुटेको उयो भइसकेको अरे ड्रेनको चाहिँ।
अब मनसुन लाग्न आँटिरहेछ, तपाईँहरूलाई पानी पर्छ कि भन्ने त्यस्तो त्रासहरू चिन्ताहरू छ कि छैन? के अब त्यहाँ भएको छ गइहाल्छ भने त्यस्तो केही छ?
पानी त अनि आउँछ नि, पर्छ आउँछ नि, यता आउँछ, अनि यो फेरि पानी नपर्दा धुलो आउँछ।
घाम लाग्दाखेरि धुला आउने, पानी पर्दाखेरि पानी पस्ने समस्या।
त्यो छ। अनि अस्ति त्यो वडामा चाहिँ यो कहिले बनाउने भनेको आ भनेर भएको थियो वडामा चाहिँ यो धुलो आइसक्यो छिटो, यो पुरिसक्यो धुलो झन्।
ए ल, हुन्छ, धेरै धेरै धन्यवाद। हामी मेडिकलमा छौँ अनि यहाँ यतापट्टि बाटो मुनितिरपट्टि निकै प्रभाव पर्ने देखिन्छ। यहाँको स्थानीय जो मेडिकलमा हुनुहुन्छ उहाँले जानकारी दिइसक्नुभयो। गत साल यहाँनिर पानी पर्दा पर्दैको अवस्थामा चाहिँ श्रमदान प्लस धरान उपमहानगरपालिकाको बजेटमा यो ड्रेन बनिसकेको थियो भने चालु आर्थिक वर्षमा बजेट विनियोजन गरिएको र वल्लोपट्टि ड्रेनको लागि ठेक्का लागिसकेको भन्ने उहाँलाई जानकारी भएको रहेछ। र असारको अब लगभग यहाँनिर सुरुवातीमा छ, अर्थात् भनौँ असार 10 गते फेरि पनि स्थानीय सरकारको बजेट आउँछ, अर्थात् असार 25 गतेभित्रमा काम सम्पन्न गरिसकेर फरफर गर्नुपर्ने अवस्था हुन्छ। अब यति छिटो यहाँको काम सम्पन्न गरेर बजेटलाई कार्यान्वयनमा ल्याउन सक्ला भन्ने आशंका उब्जिरहेको अवस्था छ। बजेट कार्यान्वयन नगर्दाखेरिको अवस्थामा यहाँको स्थानीयहरूलाई फेरि पनि मनसुन वर्षा हुँदाखेरिको अवस्थामा पानी अर्थात् यहाँबाट ओभरफ्लो भएको पानीहरू पस्दैन भन्ने कुनै ग्यारेन्टी छैन। आधा घन्टा एक घन्टा पानी पर्दाखेरिको अवस्थामा यहाँ यसरी पानी बगेर गएको छ भने अब मनसुनमा पानी पर्दाखेरिको अवस्थामा यो धरान उपमहानगरपालिका वार्ड नम्बर 10 को नारायण चोकमा रहेको ड्रेन र यहाँको आसपासमा रहेको स्थानीयहरूको अवस्था के हुन्छ होला भनेर आज हामीले तपाईँलाई प्रत्यक्ष रूपमा पानी परिसकेपछिको अवस्थामा जानकारी दिएका छौँ। यसतर्फ स्थानीयहरूको साथसाथै स्थानीय सरकारहरूको ध्यान जानुपर्ने हुन्छ र यसरी ध्यान गइसकेपछि विनियोजन भएको बजेटलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर यो पानीबाट हुने क्षति, पानीले गर्ने बिगार र धनको मात्र होइन यहाँ जनको पनि क्षति हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार धरान उपमहानगरपालिकाले यस को लागि यो मात्र होइन, अहिले त हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 10 को मात्र देखाइरहेका छौँ। अब सेउती, सर्दु, मसाने यी खोलाहरूको हालत के हुन्छ होला भनेर हामी अनुमान गर्न सक्दैनौँ। कुनै पनि बेला अकल्पनीय घटना घट्न सक्छ। त्यसतर्फ फेरि पनि हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको ध्यान आकर्षण गराउँदै छुटिएको बजेट, विनियोजित बजेटलाई तत्काल कार्यान्वयन गर्नुपर्नेमा पनि हामी स्थानीयका साथ हामी माग गर्न चाहन्छौँ। र अहिले भने अघि निकै ओभरफ्लो भइरहेको पानी अहिले वात्तै घटेर गइसकेको तपाईँलाई देखाएँ र क्षणभरमा छिनभरमा यहाँको पानी उर्लिने छिनभरमा यहाँको पानी चाहिँ यसरी कमी भएर जाने एउटा बौला पागलपना जस्तोको पानीको कारणले गर्दाखेरि यहाँको स्थानीयहरू पक्का पनि त्रसित छैन भन्न सक्दैनौँ हामी।